नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-०३, हनुमान लङ्किनी संवाद। लम्बायमान मेघ समानको लम्ब नामको अग्लो शिखरमा बसेका बुद्धिमान महाबली हनुमानले मनमा धैर्य राखेर रातको समयमा रमणीय वन र जलले सुशोभित भइराखेको र रावणद्वारा शासन गरिएको लङ्का सहरमा प्रवेश गरे। यो सहर शरदकालको बादल समानका सेता सेता महलले सुशोभित थियो। समुद्र गर्जे झैँ त्यहाँबाट आवाज आइराखेको थियो र समुद्रको हावाले यसको सेवा गर्दथ्यो। अलकापुरीलाई झैँ हृष्टपुष्ट राक्षसहरूको फौजले यसलाई सुरक्षित राखेको थियो। घरको ढोका बाहिर राम्रा राम्रा चौतारा बनेका थिए र ढोकामा सेता तोरण लगाइएका थिए। सर्पहरूको राजधानी भोगवतीमा झैँ यहाँ लङ्कामा पनि सर्पहरूको आवत जावत भइरहन्थ्यो। सहर बिजुली सहितको बादलले सदा घेरिएको र तारा नक्षत्रले शोभायमान भइराखेको हुन्थ्यो। अमरावतीमा झैँ यहाँ प्रचण्ड वायुको गर्जन भइरहन्थ्यो र सुनै सुनका बडे बडे पर्खालले यसलाई चारैतिरबाट घेरिराखेका थिए। ध्वजा पताकाले सिँगारिएका यसका घरमा जताततै साना साना घन्टीको आवाज आइरहन्थ्यो। यस सहरमा पुगेपछि हनुमान बडो प्रसन्न भए र उफ्रेर पर्खाल चढिहाले। यसको चारैतिर हेर्दा हनुमानलाई बडो आश्चर्य लाग्यो। सुनका त यसका ढोका थिए र वैदुर्य मणिका वेदी बनेका थिए। सहरको ढोका नेरको भित्तामा मणि, स्फटिक र मोती जडिएका थिए। यसको माथिल्लो भाग सुन र चाँदीले बनेको थियो र खारिएको सुनले बनेको हात्ती यसमा राखिएको थियो। पन्नाको त भर्याङ थियो र भर्याङको बीच बीचमा स्फटिक जडिराखेको थियो। हनुमानले यहाँ ठूला ठूला सभाघर देखे, जो ज्यादै अग्लो हुनाले आकाशलाई छोलान जस्ता देखिन्थे। कौंच र मयूर चरा यहाँ बोलिराखेका थिए। रजहाँस पनि जताततै देखिन्थे। बाजा र गहनाको आवाजले गर्दा यो सहर गुन्जायमान भइराखेको थियो। कुबेरको अलकापुरी समानको आकाशमण्डलसम्म उठेको यस लङ्का नगरीलाई देख्दा बानर राज हनुमान बहुतै प्रसन्न भए। राक्षस राज रावणको यो सर्वश्रेष्ठ धनले पूर्ण भएको रमणीय लङ्का सहर देखेपछि पराक्रमी हनुमान विचार गर्न लागे। हातमा हतियार लिएका रावणका फौजले यसको रक्षा गरिराखेकोले कसैको बल जफतीसँग आक्रमण गरेर यसलाई आफ्नो कब्जामा ल्याउन सक्दैन। कुमुद, अङ्गद, बानर श्रेष्ठ सुषेण, मैन्द, द्विविद यस प्रसिद्ध नगरीमा आउन सक्दछन्। सूर्यका छोरा सुग्रीव, कुश जस्तै रौँ भएका भालु बानरहरूमा सर्वश्रेष्ठ जाम्बवान र म यति मात्रको यहाँ प्रवेश हुन सक्दछ। यस्ता कुराको विचार गर्दा गर्दैमा हनुमानलाई अकस्मातसँग महाबाहु रामचन्द्र र लक्ष्मणको पराक्रमको सम्झना भएकोले यिनी बडो प्रसन्न भए। धनै धनले पूर्ण भएको यो लङ्का नगरी सिँगारिएकी आइमाई समान देखिएको थियो। रत्नै रत्न जडिएका घर यसका लुगा थिए। गाई गोठ तथा पहरादारहरू बस्ने घर यसका कानका गहना थिए। हात हतियार राख्नका लागि बनेका घर यसका स्तन थिए। नाना प्रकारका रत्नले गर्दा चहकिला भइराखेका घर र बत्तीको राम्रो बन्दोबस्त भएकोले यहाँ अन्धकार भनेको अलिकता पनि थिएन। हनुमानले रावणको यस किसिमको सहर देखे। बानर श्रेष्ठ हनुमानले सहरभित्र प्रवेश गर्न लागेको देख्दा स्वयं लङ्का नगरी आफ्नो रूप धारण गरी यिनको सामुन्ने देखा पर्न आई। रावणद्वारा पालन गरिएकी लङ्का नगरी हनुमानलाई देख्नासाथ आफै उठेर उनीनेर आई। देख्दैमा डर लाग्ने किसिमको यसको मुख थियो। वायुपुत्र हनुमानको सामुन्ने आएर यो खडा भएर बडो भयङ्कर गर्जन गर्दै यिनलाई भन्न लागि, ए बनारसी बानर, त को होस् र के कामका लागि यहाँ आएको होस्? आफ्नो शरीरमा प्राण भएसम्म ठिक ठिकसँग मलाई यी कुरा बताइदे। हे बानर, रावणको सेनाले चारैतिरबाट यस सहरको रक्षा गरिराखेको हुनाले त कसै गरेर पनि यहाँ प्रवेश गर्न सक्दैनस्। आफ्नो अगाडि उभिराखेकी लङ्कालाई वीर हनुमानले भने, तिमीले जे कुरा मसित सोध्यौ सो म तिमीलाई ठिक ठिकसँग भनिदिन्छु, तर पहिले मलाई यो कुरा भन। यस्तो घिनलाग्दो आँखा भएकी सहरको ढोकामा उभिरहने तिमी को हौ र किन यसरी रिसाएर मलाई तर्साइरहेकी छौ? इच्छा अनुसारको रूप धारण गर्न सक्ने लङ्किनी हनुमानका यस्ता कुरा सुन्दा रिसले चुर भई उनलाई यस प्रकारको कठोर वचन भन्न लागि, म राक्षस राज महात्मा रावणको आज्ञाले यस सहरको रक्षा गरेर बसेकी छु। मलाई कसैले जित्न सक्दैन। मेरो अनुमति बिना कसैको यस सहरभित्र पस्ने सामर्थ्य छैन। हेर, आज मद्वारा प्राणविहीन भई तैँले यहाँ भुइँमा सुत्नुपर्नेछ। बानर, म स्वयं लङ्का नगरी हुँ र चारैतिरबाट यसको रक्षा गरिरहन्छु। यसै कारणले तँलाई मैले यी कुरा सोधेकी हुँ। लङ्किनीका कुरा सुनेर यसलाई पराजित गर्ने उद्योगमा लागेका पवन कुमार हनुमानजी पर्वत झैँ अचल भएर उसको अगाडि उभिरहे। विभत्स स्त्री रूपमा लङ्किनीलाई उभिराखेको देख्दा बुद्धिमान बलवान हनुमान भन्न लागे, अटाली पर्खाल तोरणले परिपूर्ण भइराखेको लङ्का सहर हेर्ने ठुलो इच्छा भएकोले म यहाँ आइराखेको छु। लङ्काका बाग बगैँचा वन तथा ठुला ठुला घर हेर्नको लागि म यहाँ आएको हुँ। हनुमानका यी कुरा सुनेपछि इच्छा अनुसारको रूप धारण गर्ने लङ्किनी फेरि उनलाई कठोर वचन सुनाउन लागि, हे दुर्बुद्धे बानराधम, मलाई नजितिकन राक्षस राजद्वारा पालन गरिएको यस लङ्कापुरीलाई त हेर्न पाउन्नस्। हनुमानले फेरि त्यस राक्षसीलाई भने, हे भद्रे, यस सहरलाई हेरिसकेपछि म फेरि आफ्नो ठाउँमा फर्किहाल्नेछु। यसपछि लङ्किनीले अति भयङ्कर गर्जन गरेर बडो जोरसँग हनुमानलाई एक थप्पड लगाई। लङ्किनीको हातको थप्पड खाएपछि बलवान वायुपुत्र हनुमानले खुब चर्को स्वरसँग गर्जना गरेर देब्रे हातको औँला खुम्च्याएर मुट्ठी बाँधिकन यिनले अत्यन्त क्रूर भई लङ्किनीलाई एक घुस्सा चखाए। यो आइमाई हो भन्ठानेर हनुमानले धेरै रिस गरेनन्, तर यही एक घुस्सी लाग्नाले यसको जम्मै शरीर शिथिल भइगयो र घिनलाग्दो मुख तथा नराम्रो अनुहार भएकी यो राक्षसी उत्निखेरै भुइँमा लडिहाली। यसलाई ढलेको देख्दा र यो आइमाई हो भन्ने समझ लिएर वीर र तेजस्वी हनुमानले यसमाथि दया देखाए। लङ्किनी ज्यादै आकुल व्याकुल परेकी थिए। घमण्ड गर्न छोडेर यसले मनमा दया उठ्ने गरी हनुमानलाई भन्न लागि, ए महाबाहु बानर श्रेष्ठ, तिमी प्रसन्न भइजाऊ र मेरो रक्षा गर। हे सज्जन, पराक्रमी वीरहरू आफ्नो मर्यादामा अडिएर रहन्छन्, तसर्थ स्त्री हत्या गर्नमा कदापि तत्पर हुन्नन्। हे महाबली बानर, म स्वयं लङ्का नगरी हुँ। तिमीले त आफ्नो पराक्रमले मलाई जितिहाल्यौ, तसर्थ तिमीलाई म एउटा साँचो कुरा भन्दछु, सुन। उहिले स्वयं ब्रह्माले मलाई कसरी वरदान दिए त्यसो कुरा सुनाउँछु। कुनै बानरले आफ्नो पराक्रमले तिमीलाई जित्यो भने त्यस समयमा तिमीले अब राक्षसहरूमाथि आपत्ति पर्न आँट्यो भन्ने ठान्नु भनेर उनले मलाई भनेका थिए। हे सज्जन, आज तिम्रो दर्शन पाएकोले ब्रह्माजीले भनेको त्यो समय आएछ भनी ठान्छु। ब्रह्माले भनेको कुरा साँचो हो, यसमा फेरफार हुन सक्दैन। सीताले गर्दा दुरात्मा रावणको तथा समस्त राक्षसको विनाश आइराखेको छ। हे वानर श्रेष्ठ, रावणद्वारा पालन गरिएको यस सहरभित्र पस र आफूलाई जे जे गर्ने इच्छा छ सो गर। रावणद्वारा पालन गरिएको यस लङ्कापुरीमाथि श्राप परिराखेको छ। तिमी अब यसभित्र जाऊ र इच्छा मुताबिक सबै ठाउँमा सुखसँग घुमी सीताको पत्ता लगाऊ।